ल साथीहरू नमस्कार, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एसएस नलेजमा। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले क्लास 12 को ओल्ड is गोल्डको 2082 सालको न्यू कोर्स एकाउन्टको च्याप्टर 1 र 2 गरेका थिएँ हैन। 1 मा हाम्रो थ्योरिटिकल क्वेसनहरू थियो भने च्याप्टर 2 मा इस्यु अफ सेयर फर क्यासमा चाहिँ न्युमेरिकल प्रब्लम र थ्योरिटिकल क्वेसन दुईटै हामी समाधान गरेर सकिसकेका छौँ, समाधान गरिसकेका छौँ। अब चाहिँ हाम्रो आज च्याप्टर 3 मा भन्नाले युनिट 3 मा forfeiture and reissue of share गर्नेछौँ। यसका प्रब्लम थ्योरिकल हुन त थ्योरिकल प्रब्लम खासै बढी छैन हैन, मात्र दुईटा प्रब्लमहरू मात्र सोधेछ। यति बुझ्नु न, यसमा थ्योरिटिकल क्वेसनहरू आउँदैन, तर यहाँ चाहिँ हाम्रो दुईटा दिएको छ हैन, यहाँ दुईटा दिएको छ हैन, यहाँ दुईटा दिएको छ। खासमा त यो आउनेवाला होइन, तर यदि हजुरहरूले मात्र पढ्नुभयो बुझ्नुभयो भने मात्र यो मेमोराइज गर्नु होला हैन, त्यतिकैले पुग्छ। तर यो याद गर्ने खासै यादै गर्नुपर्छ भनेर छैन, किनकि यसबाट हाम्रो न्युमेरिकल प्रब्लम सोध्ने बढी सम्भावना हुन्छ के। तर यो चाहिँ हाम्रो थ्योरिटिकल क्वेसन सोध्न सक्दैन, तर मात्र यो न्युमेरिकल क्वेसन समाधान गरे पुग्छ। योभन्दा अगाडिको क्लासमा हामीले जुन issue of share for cash गरेका थिए, त्यही अब अलिअलि बिस्तारै प्र्याक्टिस गर्दै जानु होला हैन। अनि यो पनि गर्दै गर्नु होला, किनकि अब यदि पछाडिको छोड्नुभयो भने अगाडिको याद आउँदै जान्छ हैन, तर पछाडिको बिर्सदै जानुहुन्छ। त्योभन्दा राम्रो एउटा दुईटा गर्दै गर्नु होला। अनि एउटा अर्को कुरो के छ भने, जसरी कि म जे जे पढाएको छु नि त्यो युनिट 2 को इस्यु अफ सेयर फर क्यासमा मात्र त्यतिकै मात्र पढ्नुभयो, प्र्याक्टिस गर्नुभयो र बुझ्नुभयो भने 100% स्योर छ त्यो तपाईँको 5 नम्बर्सको ग्रुप जुन बीको फर्स्ट नम्बरमा जुन क्वेसन आउँछ नि 5 मार्क्सको, त्यो क्वेसन 100% रिकभर हुन जान्छ। अब हजुरले के एउटा कुरा विचार गर्नुपर्छ भने, जसरी कि मैले जुन जुन पार्ट पढाउँदैछु नि अनि बुझाउँदैछु, त्यसमा खास गरी म फर्मेट लेखाउँदिनँ, मात्र न्युमेरिकल प्रब्लम र थ्योरिटिकल प्रब्लम म समाधान गर्छु। किनकि त्यो फर्मेट नलेखाउनुको मेरो मुख्य उद्देश्य के हो भने, फर्मेट योभन्दा पनि राम्रो चाहिँ हजुरहरूको कलेजमा क्याम्पसमा चाहिँ सरहरूले राम्रोसँग फर्मेट हजुरहरूकै भाषामा लेखाइदिनु भएको होला, बरु त्यो गर्नुहोला। यदि त्यसमा पनि भ्याएन भने सकेसम्म ओल्ड is गोल्डको हेर्नु होला फर्मेट। जसरी कि यहाँ युनिट 3 मा चाहिँ के छ भने, जसरी कि हाम्रो forfeiture and reissue of share छ नि, ठ्याक्कै यसको फर्मेट हेर्नु त यहाँ ओल्ड is गोल्डमा दिएछ। यो नयाँ हो होइन, 2082 सालको पुरानो पनि दियो होला होइन, त्यो तपाईँहरू हेर्नु होला र गर्नु होला है। अनि अर्को कुरो अब चाहिँ यो त भयो होइन फर्मेट। यो फर्मेट हेर्दाखेरि के हुन्छ भने, जसरी कि यो फर्मेट हेर्दाखेरि हामीलाई यो बडी बडी केही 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 पोइन्ट पोइन्ट दिएको हुन्छ होइन, तर धेरै विद्यार्थीहरू यसमा कन्फ्युज भइहाल्छ। बरु त्योभन्दा राम्रो सरहरूले जे जे फर्मेट लेखाउनु भएको छ नि त्यो फर्मेट हेर्नु होला, अलिअलि सरको पनि कुरा त्यो गर्नु होला होइन, अनि हिसाबहरू पनि गर्नु होला। अब रह्यो कुरो अब ओल्ड is गोल्डको यो प्र्याक्टिस गर्नको लागि मात्र हुन्छ होइन। म हजुरहरूलाई यो ओल्ड is गोल्डमा पनि यति राम्रोसँग म बुझाइदिन्छु होइन। यो अब च्याप्टर 3 मा अब टपिकतिर लाग्नु है। अब यो युनिट 3 मा चाहिँ forfeiture and reissue of share छ नि, यसमा पनि म हजुरहरूले यति राम्रोसँग बुझाइदिन्छु नि कि त्यो अब कलेज र क्याम्पसको यादै गर्नु पर्दैन होइन। यति गर्नुभयो भने त्यो 100% स्योर छ कि तपाईँ यो पनि क्याप्चर गर्न सक्नुहुन्छ। यसमा म जम्मा कतिवटा चारवटा प्याटर्नको हिसाब म बुझाउँछु होइन हजुरहरूलाई। त्यो चारवटा मात्र प्र्याक्टिस गर्नुभयो अनि पुरै प्र्याक्टिस गर्नुभयो भने र बुझ्नुभयो भने यो हाम्रो योभन्दा बढी बढी छ नि जुन हिसाबहरू छ, यो भनौँ न कि यसमा धेरै हिसाबहरू छन् होइन। यो युनिट 3 मा यो धेरै लगभग लगभग तपाईँहरूको भनिदियो कति लगभग 33, यहाँ हेर्नु त 33वटा हिसाबहरू छन् है। अब यत्तिकै गर्दा गर्दै गर्दा गर्दै गर्नुभयो भने त टाइम धेरै लस हुन्छ, अनि अगाडिको गर्दै जानुभयो पछाडिको पुरै बिर्स्दै जानुहुन्छ। बरु त्योभन्दा राम्रो थोरै गर्नु, इक्जाममा आउने खालको गर्नु होइन, त्यो प्र्याक्टिस गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ होइन। धेरै हजुरहरूको प्र्याक्टिस पनि हुन्छ, माइन्ड पनि राम्रोसँग काम गर्छ होइन, अनि हजुरहरूको बुझाइ पनि राम्रोसँग भइहाल्छ। त्यही भएर म हजुरहरूको लागि मात्र चारवटा प्याटर्नको हिसाब लिएर आएको छु। यसमा मात्र चार किसिमको हिसाब सोधेछ होइन, त्यो मात्र गर्नुभयो भने यो यदि हजुरहरूसँग टाइम छ भने यो त्यति यो त्यो चारवटा गर्नुभयो भने नि म बुझाइदिन्छु होइन। त्यो चारवटा गर्नुभयो भने यो 100% म भन्छु नि तपाईँहरू यो 33 अनि यहाँसम्म यदि गर्ने इच्छा छ भने यो 33 नम्बरसम्म गर्नु सक्नुहुन्छ है तपाईँ, त्यही चारवटा प्याटर्नको उद्देश्यले है।
ल, अब हामी चाहिँ सुरु गर्छौँ आफ्नो न्युमेरिकल प्रब्लमतर्फ। त्योभन्दा अगाडि एकचोटि हेर्नु त यता के छ भने थ्योरिकल क्वेसन दुईटा मात्र सोधेको छ होइन, यो अलिकति हामी समाधान गर्छौँ होइन, त्यसपछि हाम्रो न्युमेरिकल प्रब्लमतिर लाग्यो है। सुरुमा यहाँ हेर्नु त एकमा के छ, सेयरको जफत किन गरिन्छ? अब सेयरको जफत किन गरिन्छ? अब यसको लागि म हजुरहरूलाई यहाँ लेखेर ल्याएको छु होइन, एकचोटि ध्यानपूर्वक हेर्नु होला म के लेखेको छु भने सेयरको जफत किन गरिन्छ? सेयर धारकले कम्पनीले तोकेको समयभित्र आवश्यक भुक्तानी गर्न नसकेमा कम्पनीले ती सेयरहरू जफत गरिन्छ। यदि कुनै सेयर धनीले यदि सेयर प्राप्त गरेको छ तर आवश्यक समयमा चाहिँ तोकिएको समयभित्र रकम तिर्न सकेन भने अथवा असफल भएमा त्यो कम्पनीका अनरहरूले, मालिकहरूले त्यो सेयर जफत गर्न सक्छ। अब यहाँ हेर्नु त, सेयर धारकले कम्पनीले तोकेको समयभित्र आवश्यक भुक्तानी गर्न नसकेमा कम्पनीले ती सेयरहरू जफत गर्न सक्छ होइन। अब यी जफत गर्नुका निम्न प्रमुख कारणहरू छन्। त्यो सेयर जफत गर्नुका कारणहरू हामी यहाँ हेर्न सक्छौँ। यहाँ हेर्नु एकमा के छ, सेयर धारकले पहिले कल वा अन्तिम कलको रकम तिर्न असफल हुनु, यानि कि फर्स्ट एन्ड फाइनल कल त्यो थियो नि, फर्स्ट कल र फाइनल कलको पैसा यदि तिर्न असफल भयो भने, कुनै कारणवश असफल भयो भने त्यो चाहिँ सेयरधारकले, त्यो सेयरको मालिकले चाहिँ त्यो सेयर चाहिँ जफत गर्न सक्छ र त्यो बिक्री गर्न पनि मिल्दैन है। अब यहाँ हेर्नु, कम्पनीको नियम र शर्तहरू उल्लङ्घन गर्नु। अब कुनैले कसैले कम्पनीको नियम र शर्तहरू उल्लङ्घन गरेमा त्यो जफत गर्न सकिन्छ। कानुन वा नियामक कारणले सेयर जफत गरिन्छ। यदि तपाईँहरू कानुनको फलो गर्नु भएन भने, जस्तै कि सेयर तपाईँसँग परेछ होइन, तर त्यसको कानुन बमोजिमको जुन प्रक्रिया हुन्छ त्यो यदि पालना गर्नु भएन भने, कानुनी रूपमा गर्नु भएन भने तपाईँको सेयर जफत हुनसक्छ है। अब अर्कोमा हेर्नु के लेखेको छ भने यहाँ, कहिले र कुन अवस्थामा कम्पनीको सेयर जफत हुन्छ? यो सोधेछ कि कहिले र कुन अवस्थामा कम्पनीको सेयर जफत गरिन्छ। अब यसको पनि म हजुरलाई हेराउँछु है, यो मात्र बुझ्नु होला, मात्र यो बुझ्नु होला, यो लेख्नु पनि पर्दैन, तर इच्छा भए लेख्नु होला, नत्र यो लेख्नु पनि पर्दैन, किनकि यो खासै इम्पोर्टेन्ट छैन होइन। यो सोध्ने यसमा बढी सोध्दै यसमा मान्नु न कि यसबाट सोध्दै सोध्दिनँ जस्तो मान्नु न, यतिकै बुझ्नु न। यहाँ हेर्नु त के लेखेको छ, कहिले र कुन अवस्थामा कम्पनीको सेयर जफत हुन्छ? त यहाँ हेर्नु, निम्न अवस्थामा लेखेको, निम्न अवस्थामा चाहिँ कम्पनीको सेयर जफत हुन्छ। अब यो चाहिँ म लेखेको छु जफत, यो जफत ठ्याक्कै यो फोरफिट हो। यहाँ जति जति फोरफिट लेखेको हुन्छु नि त्यहाँ त्यहाँ मान्नुलाई जफत हो है। यहाँ भुक्तानीको डिफल्ट, यानि कि भुक्तानीको डिफल्ट एकमा छ भुक्तानीको डिफल्ट, जब सेयरधारकले अल्टमेन्ट वा कल मनी तिर्दैन त्यसपछि त्यो सेयर जफत गरिलिन्छ। अब अर्कोमा हेर्नु त, सूचना पठाइन्छ। कम्पनीले सम्बन्धित सेयर धारकहरूलाई बक्यौता तिर्नका लागि नोटिस दिन्छ। जब बाँकी पैसा हुन्छ नि त्यो तिर्नको लागि कहिलेकाहीँ नोटिस पनि पठाइन्छ कि हजुरहरू बुझेर त्यो पैसा तिरिहाल्नु। अब अर्कोमा हेर्नु त, निश्चित समय सीमा, एउटा निश्चित समय सीमा तोकिएको हुन्छ, त्यो समय सीमाभित्र यदि हजुरले पैसा तिर्नु भएन भने, सेयर लिनु भएको छ तर तिर्नु भएन भने तपाईँको सेयर जफत हुन्छ है। यदि तोकिएको समयभित्र भुक्तानी भएन भने कम्पनीले फोरफिट भन्नाले जफत होइन प्रक्रिया अघि बढाउँछ है। अब अर्को हेर्नु त चारमा, बोर्डको अनुमोदन। अब बोर्डको अनुमोदन हेर्नु, कम्पनीको निर्देशक बोर्डले औपचारिक रूपमा सेयर फोरफिट भन्नाले जफत गर्ने निर्णय लिन्छ है। अब यहाँ हेर्नु, फोरफिट घोषणा भन्नाले जफत घोषणा, फोरफिट भन्नाले जफत भएका सेयरहरू पुनः बिक्री गर्न सकिन्छ वा पुँजी भण्डारणमा राखिन्छ। फोरफिट घोषणा जब हुन्छ नि तब यस्तो प्रक्रिया गरिन्छ है। अब यो त बुझ्नलाई मात्र होइन, यदि हजुरलाई इच्छा भयो भने लेख्नु होला होइन, यदि भएन भने, इच्छा भएन भने नलेख्दा पनि पुग्छ, तर बुझ्नु होला है। यसबाट त खास गरी चाहिँ हाम्रो न्युमेरिकल प्रब्लमहरू आउँछ होइन, हिसाबहरू आउँछ, तर यो चाहिँ बढी इम्पोर्टेन्ट होइन। अब हाम्रो हिसाबको टपिकतिर लागौँ है। यहाँ हेर्नु त एकमा न्युमेरिकल प्रब्लम छैन, एकमा के छ भने 2049 सर्ट एन्सर क्वेसन भन्नाले यो 5 मार्क्सको होइन, यो अथवामा आउँछ है। त्यहाँ त्यो योभन्दा अगाडि चाहिँ युनिट बी सरी क्वेसन जुन हुन्छ नि, जुन क्वेसन पेपर आउँछ त्यो ग्रुप बीमा चाहिँ सुरुमा जुन क्वेसन आउँछ नि त्यो इस्यु अफ सेयर फर क्यासबाट आउँछ है। त्यसको अथवामा चाहिँ एउटा यसबाट पनि दिइहाल्छ है। अब हेर्नु त एकचोटि यहाँ के छ भने यहाँ सर्ट एन्सर क्वेसन लेखेको छ नि 2079 सालको सेट ए को क्वेसन नम्बर 12 को एमा limited company issued 10,000 share of Rs 100 each at 10% premium payable as follow भन्नाले एउटा ए लिमिटेड कम्पनीले 10,000 सेयर जारी गर्यो होइन, 100 रुपियाँको दरले होइन, 10% प्रिमियममा। अब अन एप्लिकेसनमा 20, on allotment with premium Rs 50, on first and final call Rs 40, application were received for 15,000 सेयर एप्लिकेसन कम्पनीले जारी गरेको 10,000 सेयर हो, अब आवेदन प्राप्त भएको चाहिँ 15,000 हो होइन। This share were allotted on pro rata basis to the applicants for 12,000 share and applicants for 3,000 share were rejected। भन्नाले यो 15,000को जुन आवेदन परेको छ नि त्यसमा 12,000 सेयरको एलोटेड गरेछ है। यो कम्पनीवालाले 12,000 सेयरको एलोटेड गरेको छ। अब अनि त्यसमा पनि यो 3,000 सेयर छ नि, 12,000 यो अनि यो 3,000 15,000 त पुग्यो होइन। यो 3,000 चाहिँ रिजेक्टेड गरेछ भन्नाले 3,000 आवेदकलाई पैसा त लिनलाई लियो होइन, तर सेयर नपरेको हुनाले पैसा पनि फिर्ता गरियो। त्यही भएर यो 3,000 सेयर लेखाएको छ नि, 3,000 बराबरको सेयर चाहिँ को पैसा पनि फिर्ता गर्यो र सेयर पनि सेयर दिएकै दिएन होइन। अब यहाँ rejected and money refund भनेको छ नि, भन्नाले सेयर 3,000 सेयर बराबरको पैसा यहाँ रिफन्ड गरिदियो, फिर्ता गरिदियो। Excess money paid on applicants application were utilize towards the allotment. A shareholder holding 500 share failed to pay first and final call money, hence his share were forfeiture। भन्नाले एउटा सेयर होल्डर 500 सेयर बराबरको पैसा फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन। अब hence his share were forfeiture। अब फोरफिचरले भनेको छ यो हाम्रो ठ्याक्कै हिसाब issue of share for cash जस्तो हो, 100% ठ्याक्कै त्यस्तो हिसाब होइन। यहाँ हजुरले के कन्फ्युज भइहाल्नुहुन्छ भने यहाँ फोरफिचर भनिएको छ होइन, त्यसमा त भनिरहेको थिएन, तर यहाँ हेर्नु त त्यहाँ चाहिँ एप्लिकेसन भनिरहेको थियो, यहाँ application share application share allotment share first and final call भनिरहेको थियो, तर यहाँ त एउटा एप्लिकेसन छोडेछ। अनि यहाँ एकमा के छ भने सेयर एलोटमेन्ट दिएछ, यो entry for first and final call दिएछ, अनि एउटा एप्लिकेसनको सट्टामा यहाँ फोरफिचर दिएछ। भन्नाले यो 2 नम्बरको, यो 2 नम्बरको, यो र यो 1 नम्बरको होइन। यो यति नै सजिलो छ नि, जब बुझ्नुहुन्छ नि तब धेरैभन्दा धेरै सजिलो लाग्छ। यस्ता हिसाब हजुरहरूले जम्मा 4वटा हिसाब मात्र गर्नु छ होइन, 4वटा प्याटर्नको हिसाब गर्नु छ। त्यो गर्नुभयो भने यो 33वटा जुन प्रश्न छ नि त्यो आफै बसेर त्यही 4वटा प्याटर्नले तपाईँहरू पुरै समाधान गर्न सक्नुहुन्छ। कुनै पनि हिसाब यसमा बाँकी हुँदैन, त्यो सबै तपाईँहरू 4वटै प्याटर्नको हिसाबमा अभ्यास गराइदिन्छु होइन। त्यही मात्र गर्नुभयो भने यो पुरै च्याप्टर नै पुरै क्लियर गर्न सक्नुहुन्छ है। अब हाम्रो प्याटर्नतर्फ लागौँ है। अब हजुरहरूले म हेराउँछु है, यहाँ हेर्नु त एकचोटि, यहाँ हेर्नु त, अब म हजुरले हेराउँछु है। यहाँ हेर्नु, सुरुमा पहिला क्वेसन हेर्नु होइन, यो क्वेसन त हेर्नुभयो होइन। अब यहीँ क्वेसनको सल्युसन यहाँ हेर्नु त एकचोटि, म हेराउँछु हजुरलाई। हेर्नु त, यहाँ हेर्नु युनिट 3 को होइन, यो 1 नम्बरको क्वेसन 2079 सालको जिआईको सेट ए को क्वेसन नम्बर 12 होइन। सुरुमा के लेख्ने, journal entry in the book of L limited company लेखिहाल्ने होइन। त्यसपछि के लेख्ने, जसरी कि यो त भयो होइन। अब date particular LF debit credit, ठ्याक्कै हाम्रो issue of share for cash जुन युनिट 2 थियो नि ठ्याक्कै त्यस्तो लेखिहाल्ने, फर्मेट पनि त्यस्तो गरिहाल्ने। अब के छ भने यहाँ चाहिँ ए नम्बरमा पहिला सेयर एलोटमेन्ट लेखिहाल्ने। त्यो सुरुमा त पहिला हामी एप्लिकेसन लेख्यौँ त्यो issue of share for cash, तर यहाँ एप्लिकेसन भनेको छैन, यहाँ त सेयर एलोटमेन्ट भनेको छ होइन। अब त्यो सेयर एलोटमेन्ट सुरुमा सेयर एलोटमेन्ट लेखिहाल्ने। अब एप्लिकेसनमा के भइरहेको थियो भने ब्याङ्क एकाउन्ट डिआर लेखेर अनि हामीले यो 15,000 छ नि, यो 15,000ले गुणन गरेर हामी गरिन्थ्यौँ। तर यो एप्लिकेसन के छ नि, यो सेयर एलोटमेन्टमा त्यस्तो त होइन, यो यसमा त मात्र मान्नु न म हजुरलाई एउटा अझ क्वेसन के हेराउँछु भने त्यही issue of share for cash हेराउँछु होइन। एकचोटि हेर्नु, म हेराउँछु त्यसमा हेर्नु त एकचोटि एउटा हिसाब थियो होइन, त्यसमा हामीले सुरुमा एप्लिकेसनको बनाउँदाखेरि यहाँ त हेर्नु त ब्याङ्क एकाउन्ट लेखेर अनि 12,000 लेखिन्थ्यो होइन। मानिलिनु त्यसको अनुमानित मूल्य हो, एप्लिकेसनको मूल्य यो क्वेसनको होइन, यो अर्काको है। यो 12,000 हेर्नु त एकचोटि, यो 12,000 इन्टु 25 गर्दा चाहिँ 30,000 आइरहेको थियो होइन। तर त्यहीँ अब एप्लिकेसन भयो होइन, एप्लिकेसनको त्यो अर्को रिसिप्ट इन्ट्री त भइसक्यो होइन। अब एलोटमेन्टको हेर्नु त एकचोटि, यहाँ त 8,000 यहाँ गरेको छौँ हामी, ठ्याक्कै यो 12,000 बढी छ नि, यो 12,000 चाहिँ अब छोड्नु होइन, यहाँ 8,000देखि सुरु गर्ने, जसरी कम छ नि त्यो जुन कम्पनीले जारी गरेको सेयर छ त्यही बराबरको सेयर बराबरको जारी गर्ने है। अब हेर्नु, अब आफ्नो टपिकतिर लाग्यो है। यहाँ हेर्नु, त्यस्तै हाम्रो के छ भने सेयर एलोटमेन्ट एकाउन्ट 10,000 इन्टु 50 गर्ने। यो 10,000 कहाँबाट आयो भने यो 15,000 सुरुमा नराख्ने, यो राख्नै पर्दैन होइन, यो 10,000 राख्ने, 10,000 इन्टु 50 गरिदिने। यो रेट हाम्रो 50 हो, यो एलोटमेन्टको रेट 50 हो होइन, यो 50 गरिदिने, 50 गर्दा हाम्रो 5 लाख होइन। अब त्यसपछि to share capital account and to share premium account सुरुमा चाहिँ पैसा माग्ने है। यो 10,000 इन्टु 40, किनकि यो प्रिमियम इन्क्लुड प्रिमियम लेखेको छ विथ प्रिमियम लेखेको छ, यो 50 छ, यो 50मा 10 जोडिएको छ, त्यही भएर यो 10,000 इन्टु 40 गर्दा 4 लाख। टु सेयर प्रिमियम एकाउन्ट 10,000 into 10 गर्दा चाहिँ 1 लाख, 4 लाख 1 लाख 5 लाख भयो। यो bank share allotment money due लेखिहाल्ने होइन, त्यो भयो होइन। अब अर्को रिसिभ इन्ट्री माग्ने है, ब्याङ्क एकाउन्ट डिआर लेखिहाल्ने होइन। टु सेयर एलटमेन्ट एकाउन्ट। अब हेर्नु त एकचोटि म के कुरा भन्छु भने यहाँ चाहिँ ब्याङ्क एकाउन्ट डिआर लेख्ने होइन, यो केही नलेख्ने पहिला सुरुमा होइन, अनि टु सेयर एलटमेन्ट एकाउन्ट लेख्ने। अनि त्यसपछि अब हजुरले कन्फ्युज के हुनुहुन्छ भने जसरी कि यो 5 लाखमा कहाँबाट लेखेर यो माइनस 40,000 कसरी गर्यो भने यो 5 लाख हेर्नु, यो एलटमेन्टको पैसा कति हो? 5 लाख हो होइन, यो 5 लाख। अब यो 40,000 कसरी गर्यो भने म हजुरले एकचोटि म अर्को रफमा हेराउँछु है, या एकचोटि हेर्नु होला है। हेर्नु साथी, यो 40,000 हाम्रो कसरी आयो भने म यो बुझाउँछु है। यो त सुरुमा हाम्रो यो एलटमेन्टको 5 लाख भयो होइन, एलटमेन्टको पैसा वास्तविक पैसा 5 लाख भयो होइन। अब माइनस यो 40,000 कसरी गर्यो, जसरी कि एप्लिकेसनमा यहाँ हेर्नु त एकचोटि हिसाबै पहिला सुरुमा हेर्नु त, यहाँ के भनेछ 15,000 सेयरको आवेदन परेछ, 10,000 जारी गरेको होइन। यो क्यापिटल पुँजी चाहिँ 10,000 बराबरको हामी युज गर्छौँ होइन, यो 15,000 चाहिँ आवेदन परेको छ। यहाँ हेर्नु 12,000 चाहिँ एलटमेन्ट गरेछ भन्नाले यो 12,000को एलटमेन्ट गरेछ र 3,000 यहाँ रिजेक्टेड गरेछ भन्नाले यो 3,000को पैसा चाहिँ ब्याङ्क गर्ने। जसरी कि म हेराउँछु यहाँ मानिलिनु यसरी छ। पहिला त हामी अब मानिलिनु यो सेयर एप्लिकेसनको SHARE share APPLICATION एप्लिकेसनको होइन, तर यो भनेको छैन गर्नलाई, तर म बुझाउनले मात्र गरेको। जसरी कि एप्लिकेसनमा के सुरुमा हामी के गर्दै थियो भने पहिला ब्याङ्क एकाउन्ट लेख्ने थियो होइन, यो 15,000 चाहिँ यो यसको पैसा भयो होइन, यो 15,000 चाहिँ यसको पैसा भयो होइन, यो 15,000। अनि आवेदनको पहिला 15,000 इन्टु 20 यो एप्लिकेसनको रेट यहाँ 3 लाख होइन, टु सेयर एप्लिकेसन एकाउन्ट लेखिन्थ्यो, त्यो रिसिभ्ड इन्ट्रीमा हो होइन। त्यसपछि हामीले अर्कोमा सेयर एप्लिकेसन एकाउन्ट लेखेर 15,000 इन्टु 20 गर्दाखेरि हाम्रो डिआर 3 लाख भयो। अनि टु सेयर क्यापिटल एकाउन्ट लेखिन्थ्यो, किनकि क्यापिटल एकाउन्ट 10,000 कहाँबाट आयो भने यो 10,000 हामीले युज गरेको छौँ पैसा है, यो युज गरेको छौँ, यो जुन कम्पनीले 10,000 सेयर जारी गरेको छ नि, यो 10,000 बराबरको सेयरको पैसा हामीले यहाँ 20को दरले 2 लाख रुपियाँ युज गरेको छौँ। टु सेयर एलटमेन्ट एकाउन्ट अब युज गर्ने हाम्रो 10,000को होइन, तर यहाँ 12,000 एलटमेन्ट गरेको छ भने 12,000मा 2,000 जुन सेयर बराबरको पैसा छ नि, यो 2,000 बराबरको हामीले बढी भइरहेको छ त्यो एलटमेन्टमा बाँडिदिने। अब मानिलिनु एलटमेन्टमा पनि बढी भयो भने त्यो फाइनल कल अथवा फर्स्ट कल, फर्स्टमा फाइनल कलमा बाँडिदिने, त्यसरी गरिहाल्ने। जसरी कि यहाँ हेर्नु त एलटमेन्टमा हामीले 2,000 इन्टु 20 गर्दा 40,000 भयो होइन। टु सेयर ब्याङ्क एकाउन्ट लेख्ने, किनकि यो रिफन्ड बनेको छ 3,000 सेयर, त्यसमा हेर्नु होला। अनि त्यो 3,000 इन्टु 20 गर्दाखेरि 60,000 भयो होइन। अब हेर्नु यो चाहिँ जुन एलटमेन्टको पैसा अलरेडी एप्लिकेसनमा 40,000 गर्नुभयो नि, यो त अलरेडी यहाँ एडजस्ट गर्नुभयो होइन, यो एडजस्ट त गर्नुभयो। अब यो 40,000 पैसा जुन यहाँ चाहिँ हाम्रो 5 लाख रुपैयाँ आएको छ, यहाँ हेर्नु त जुन यो 5 लाख रुपैयाँ एलटमेन्टको पैसा छ, अब यसबाट 40,000 त अलरेडी हामी एडजस्ट गरिसकेका छौँ, त्यही भएर त्यही 40,000 रुपैयाँ हामीले यहाँ घटाउँछौँ। यो घटाउँदाखेरि अब यो 5 लाख माइनस 40,000 घटाउँदाखेरि 4,60,000 होइन। अनि यहाँ सुरुमा नलेख्ने, पहिला यो लेख्नु 4,60,000। अब यो 4,60,000 आयो भने यो पनि 4,60,000 लेखिहाल्ने, यसरी गर्दा हुन्छ। अब जस्तै के छ भने यो कहिलेकाहीँ के हुन्छ भने यो गर्दाखेरि यो यदि इच्छा भए अलिक छुट्टै नोट गरेर अनि नोट गर्नु होला होइन, लेख्नु होला। यहाँ लेख्नु पर्दैन, अर्को कपीमा त्यो यसमा लेख्नु पर्दैन किनकि यो भनेको छैन होइन, नोट लेख्नु होला अनि गर्नु होला। यदि बुझ्नलाई यदि यसरी नै बुझ्नुहुन्छ भने जसरी कि यो बुकैबाट बुझ्नुभयो भने मान्नु लिनु यो 15,000मा 10,000 जुन छ नि 10,000को क्यापिटल भयो होइन, अनि 10,000 क्यापिटल भयो भने 15,000 पुर्याउनले 10,000 क्यापिटल भयो, 10,000मा 3,000 यहाँ त रिफन्डै भनेको छ होइन, त्यो ब्याङ्क एकाउन्ट लेखिहाल्ने, 10 3 13,000 भयो, बाँकी रह्यो 2,000, 2,000 टु सेयर एलटमेन्ट एकाउन्ट लेखिहाल्ने। जसरी कि सुरुमा पहिला के लेख्ने, जसरी कि सुरुमा लेख्नु पर्दैन, जसरी यो छ नि हाम्रो एप्लिकेसनमा भनेको भए नत्र आफ्नो माइन्डैमा यसरी एकचोटि स्मरण गर्ने, मेमोराइज गर्ने। जसरी कि मानिलिनु bank account DR share, bank account DR लेख्ने अनि 15,000 इन्टु 20 गर्दा 15 दुना 30 3 लाख भयो, अनि टु सेयर एप्लिकेसन एकाउन्ट 3 लाख भयो। अब त्यसमा अब ड्यु इन्ट्रीमा आउँदा तल आउँदाखेरि हाम्रो के भयो भने यहाँ चाहिँ आफ्नै माइन्डमा यहाँ एकचोटि स्मरण गर्ने, जसरी कि टु सेयर एप्लिकेसन एकाउन्ट लेख्ने, यो 15 इन्टु 20 गर्दा 15 दुना 30 3 लाख भयो। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट लेख्ने, सेयर क्यापिटल एकाउन्टमा 10,000 इन्टु हाम्रो 10,000 इन्टु 20 गर्दाखेरि 10 दुना 20 2 लाख रुपियाँ भयो होइन। त्यसपछि हाम्रो 10,000को भयो। अब त्यसपछि फेरि सोच्ने एकचोटि अब बाँकी कति रह्यो, 10,000 भइसक्यो होइन, बाँकी 5,000 भयो, 5,000मा चाहिँ 3,000 रिजेक्टेड गरेको छ भने टु सेयर ब्याङ्क एकाउन्ट लेख्ने अनि 3,000 इन्टु 20 गर्ने, त्यसपछि 3 दुना 6, 6 लाख साठी, सरी 60,000 भयो। त्यसपछि हाम्रो यो 10,000 अब 13,000 भयो, बाँकी रह्यो 2,000, 2,000 into to share allotment account लेखिहाल्ने, अनि 2,000 इन्टु 20 गर्दाखेरि 2,000 इन्टु 20 गर्दा 40,000 भयो होइन। अब 40,000 एलटमेन्ट भयो। अब त्यसरी सोचिसकेपछि अथवा त्यसरी कन्फ्युज हुँदै हुनुहुन्छ भने त्यो नोटमा एकचोटि जसरी म हेराएँ नि त्यसरी गर्नु होला। अनि गरिसकेपछि जो 40,000 आउँछ त्यो 40,000 अलरेडी यहीँ घटाइदिनु होला। योभन्दा अगाडिको क्लासमा यदि धेरै राम्रोसँग प्र्याक्टिस गर्नुभएको होला भने इस्यु अफ सेयर प्रकाश यो केही बुझ्नलाई गाह्रो छैन, केही छैन।
तर त्यो राम्रोसँग बुझ्नु होला। तब यो पाठ अलि मानौँ न त्यो बुझ्नुभयो भने यसको मानिलिनु त्यो इस्यु अफ सेयर फर क्यासको तपाईँहरूले राम्रोसँग स्टडी गर्नुभयो भने र राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यो च्याप्टर चाहिँ तपाईँको 90% क्याप्चर भइसक्यो। त्यो क्याप्चर भयो भने, त्यो 100% क्याप्चर भयो भने यो बुझ्नु 90% क्याप्चर भइसकेको छ। अनि त्यो 10%लाई मात्र हामी यो चाहिँ अब पाठ पढ्छौँ है। अब त्यो त भइसक्यो होइन। अब त्यसपछि अब फर्स्ट एन्ड फाइनल कलमा हेर्नु, share first and final call account हाम्रो 40,000 होइन, 10,000 इन्टु 40 गरिदिने, किनकि फर्स्ट एन्ड फाइनल कलको यहाँ हेर्नु त 40को रेट छ होइन, यो 40 गरिदिने होइन। त्यसपछि हाम्रो हेर्नु त एकचोटि, अब यो 40 भयो होइन, 40,000 40,000 भयो, टु सेयर क्यापिटल एकाउन्ट 40,000, यो भयो हाम्रो ड्यु इन्ट्री माग्नुपर्ने पैसा है। अब त्यसपछि हामी तल आउँछौँ भने तल आउँदाखेरि अब bank share first and final call money due लेखिहाल्ने होइन, सरी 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 यहाँ छ, यहाँ छ, सरी यहाँ छ, bank share first and final call money due लेखिहाल्ने होइन। त्यसपछि हाम्रो अब रिसिभ पैसा माग्ने त भयो होइन। अब रिसिभ इन्ट्री, अब प्राप्त भएको पैसा हेर्नु, अब ब्याङ्क एकाउन्ट लेख्ने, अब यो नलेख्ने है, अब ब्याङ्क एकाउन्ट डिआर मात्रै लेखिहाल्ने होइन। अब call in arrear account DR लेखिहाल्ने। किन यो ब्याङ्क एकाउन्ट डिआर र कल इन एरियर एकाउन्ट लेख्ने, पैसा नलेख्ने? किनभने यहाँ हेर्नु, पहिले यो मिलाउने कि कति बाँकी छ पैसा त 5-10 हजार होल्डरले फर्स्ट एन्ड फाइनल कलको पैसै दिएन, त्यही भएर यो फर्स्ट एन्ड फाइनल कलको भनेको छ भने फर्स्ट एन्ड फाइनल कलको रिसिभ इन्ट्रीमा यो लेख्नुपर्छ है, कल इन एरियर हेर्नुपर्छ। यो हेर्नु, अब यहाँ कल इन एरियर लेख्ने होइन, यो 500 इन्टु 40 चाहिँ के को रेट हो, फर्स्ट एन्ड फाइनल कल।